दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। म सुप्रिया ढकाल। कोरोना भाइरस संक्रमणको जोखिम उच्च रहेको भन्दै सरकारले फेरि 15 दिन लकडाउन बन्दाबन्दी थप्ने तयारी गरेको छ। मन्त्री परिषदको आइतबारको बैठकमा पछिल्लो समय नेपाल कोरोना संक्रमित बढ्दै गएको र छिमेकी मुलुक भारतमा पनि संक्रमण दर बढिरहेकाले जोखिम कायमै रहेको भन्दै लकडाउन थप 15 दिन बढाउनु पर्ने विषयमा छलफल भएको थियो। भारतले लकडाउनलाई निरन्तरता दिइरहेका बेला खुला सिमाना भएको नेपालमा लकडाउन हटाउँदा स्थिति जुनसुकै बेला पनि भयावह हुन सक्ने भन्दै जेठ 10 गतेसम्म बढाउने सहमति भएको स्रोतले बताएको छ। केही मन्त्रीले कोरोना प्रभावित क्षेत्र वर्गीकरण गरी सोही आधारमा लकडाउन खुकुलो गर्नुपर्ने धारणा राखेका थिए। नेपालगंजमा संक्रमितको संख्या अचानक बढेपछि सरकार थप सतर्कता अपनाउने अवस्थामा पुगेको छ। नेपालमा आइतबारसम्म 75 जना संक्रमित भएका छन्, जसमा 16 जना उपचारपछि घर फर्किएका छन्। दर्शकवृन्द, सरकारले कोभिड-19 संक्रमण देखिएका 14 जिल्लामा थप 15 दिनसम्म लकडाउन लम्ब्याउने र अन्य जिल्लामा आंशिक खोल्ने गरी आन्तरिक छलफल अगाडि बढाएको बुझिएको छ। सरकारले लकडाउन कस्तो बनाउने भन्ने बारेमा सुरु गरेको छलफलमा 3 विकल्प आएका छन्। पहिलो, जारी लकडाउनलाई थप 2 सातासम्म निरन्तरता दिने। दोस्रो, निश्चित समयका लागि आंशिक बन्देज लगाई मुख्य क्रियाकलाप खुला राख्ने। तेस्रो, सुरक्षा सावधानी अपनाएर लकडाउन गर्ने। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिमा सुरक्षा निकायले पेश गरेको रणनीतिक राय सुझावमा यस्तो प्रस्ताव समेटिएको छ। चैत्र 11 गतेबाट जारी लकडाउन वैशाख 25 गते सकिने मिति नजिकिएसँगै समितिमा लकडाउनका विकल्पबारे छलफल भएको हो। लकडाउन जारी राख्ने कि आंशिक खोल्ने भन्ने विषयमा सुरक्षा निकायले तयार पारी समिति र गृह मन्त्रालयमा बुझाएको प्रतिवेदनमा संक्रमण जोखिमका आधारमा उच्च जोखिम क्षेत्रलाई रातो, आंशिक जोखिम क्षेत्रलाई पहेँलो र न्यून जोखिम क्षेत्रलाई हरियो गरी 3 क्षेत्रमा 77 जिल्लालाई छुट्याइएको छ। गृह स्रोतबाट प्राप्त जानकारी अनुसार 29 जिल्लालाई रातो, 28 जिल्लालाई पहेँलो र 20 जिल्लालाई हरियो क्षेत्रमा छुट्याइएको छ, जसमा प्रदेश नम्बर 1 का 8 र प्रदेश नम्बर 2 का सबै 8 जिल्लालाई रातो अर्थात उच्च जोखिममा राखिएको छ। रातो क्षेत्रमा परेका 29 जिल्ला मध्ये हाल संक्रमण पुष्टि भएका बागलुङ, बाँके, भोजपुर, चितवन, धनुषा, झापा, कैलाली, काठमाडौँ, कञ्चनपुर, पर्सा, रौतहट, रूपन्देही, उदयपुर र बारा जिल्ला रहेका छन्। ती जिल्लामा थप 15 दिनसम्म लकडाउन जारी गर्न उपयुक्त हुने सुझाव उच्चस्तरीय समितिले पाएको छ। यस्तो प्रस्तावबारे छलफल भइरहे पनि यो नै अन्तिम नभएको गृह स्रोतले बताएको छ। यही मोडालिटीलाई टेकेर थप छलफल गरी अन्तिम निष्कर्ष निकाल्ने तयारी छ। स्रोतले भन्यो, उक्त अध्ययनमा रातो क्षेत्रमा पर्ने जिल्लाभित्र रहेका मुख्य संक्रमित स्थानलाई हटस्पट तोकेर पूर्ण लकडाउन पालना गर्ने र त्यस्ता हटस्पटलाई पूर्ण रूपमा सिलबन्दी गर्नुपर्ने उल्लेख छ। पहेँलो क्षेत्रमा पर्ने जिल्लामा आंशिक लकडाउन गरी राख्ने तर रातो क्षेत्रमा पर्ने जिल्लाबाट ती जिल्लामा प्रवेश निषेध गर्नुपर्ने सुझाव दिइएको छ। यस्तै हरियो क्षेत्रमा लकडाउन खुकुलो पार्ने र सामाजिक दूरी कायम हुने गरी गतिविधि जारी राख्ने तर रातो र पहेँलो क्षेत्रबाट यस जिल्लामा प्रवेश निषेध गराउने मोडलबारे छलफल जारी देखिन्छ। गृह स्रोतका अनुसार भारतसँग सिमाना जोडिएका जिल्ला र तीसँग निकट रहेका क्षेत्रमा थप संवेदनशीलता अपनाउनु पर्ने विषयमा कुरा भइरहेको छ। साथै गत डिसेम्बरपछि वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरू धेरै भएका जिल्लाको पनि पहिचान गरी ती जिल्लामाथि थप निगरानी गर्नुपर्ने कुरा सरकारी तहमा भइरहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 20 गतेसम्म देशैभरि 24,907 जना क्वारेन्टाइनमा छन्, जसमध्ये 94 जना आइसोलेसनमा छन्। मन्त्रालय स्रोतले आइसोलेसन र क्वारेन्टाइनमा रहेका सबैको पीसीआर विधिबाट परीक्षण नगरी घर पठाउँदा जोखिम बढ्ने भएकाले यसको सुनिश्चितता पछि मात्रै लकडाउनको मोडलबारे निष्कर्षमा पुग्न सकिने बताएका छन्। सम्भावित विकल्पहरूबारे कान्तिपुरले यस्तो लेखेको छ। लकडाउन कसरी खोल्ने भन्ने विषयमा सरकारी संयन्त्र छलफलमा जुटे पनि त्यसको अन्तिम मोडल कस्तो हुने भन्ने निष्कर्ष निस्किसकेको छैन। उच्चस्तरीय समितिले सुरक्षा निकाय र स्वास्थ्य मन्त्रालय दुवैसँग सम्भावित प्रस्तावहरू मागेर अन्तिम टुङ्गोमा पुग्ने गरी काम अगाडि बढाइरहेको छ। समितिमा प्रस्तुत गरिएको पछिल्लो प्रस्तावमा भने अहिलेकै जस्तो लकडाउन जारी राखे सर्वसाधारणको जीवनयापन थप कष्टकर बन्ने, अर्थतन्त्र खस्कने र खाद्य संकट हुन सक्ने आकलन गरिएको छ। साथै वैदेशिक रोजगारीमा रहेका तथा सीमावर्ती क्षेत्रमा रहेका अत्याधिक नेपाली फिर्ता भई रोजगारीको समस्या हुन सक्ने र लकडाउन बढ्दै जाँदा नैराश्यता पैदा भई आन्दोलन वा विरोधका गतिविधिसम्म हुन सक्ने आकलन पनि सुरक्षा निकायले गरेको छ। तर लकडाउन धेरै नै खुकुलो हुँदा संक्रमणको विस्तार हुन सक्ने खतरा भएकाले लकडाउन क्रमशः खुकुलो बनाउँदै लैजानुपर्ने उच्चस्तरीय समितिले सुरक्षा निकायहरूबाट सुझाव पाएको छ।
गृह स्रोतका अनुसार सुरक्षा निकायले पछिल्ला दिनमा लकडाउन अवज्ञा गर्ने क्रम बढ्दै गएको रिपोर्ट दिएका छन्। लकडाउन लम्बिँदै जाँदा अनौपचारिक क्षेत्रमा कार्यरत कामदार, निम्न आय भएका डेरावालाहरू आफ्नो थापथलो फर्किने क्रम बढ्दै गएको छ। जस्तो कि वैशाख 11 गते नागढुङ्गा नाका हुँदै 196 गाडी र भक्तपुरको साङ्गा हुँदै 677 गाडी बाहिरिएका थिए। त्यसको 3 दिनपछि अर्थात् वैशाख 14मा नागढुङ्गा हुँदै 740 र साङ्गा हुँदै 655 गाडी बाहिरिएका थिए। गृह मन्त्रालयले स्थानीय तहको सिफारिसमा गाडी चलाउने काम बन्द गर्न निर्देशन दिए पनि त्यसको पूर्ण पालना भएको देखिन्न। गृहलाई प्राप्त सुरक्षा रिपोर्टमा पछिल्ला दिन देशैभरि लकडाउन उल्लंघन गर्ने गतिविधिहरू पनि बढ्दै गएको उल्लेख छ। प्राप्त सरकारी सूचना अनुसार लकडाउन सुरु भएपछिका प्राप्त सूचना अनुसार लकडाउन पछिका 36औं दिनसम्म 1,08,830 जनालाई र 47,651 सवारीलाई प्रहरीले लकडाउन उल्लंघन गरेको भन्दै नियन्त्रणमा लिएको छ। अर्थात् दैनिक 3,000 भन्दा धेरैलाई प्रहरीले लकडाउन उल्लंघनका कारण नियन्त्रणमा लिएको छ। सुरक्षा स्रोतका अनुसार लकडाउन उल्लंघन गर्नेमा सबैभन्दा धेरै काठमाडौँ उपत्यका, प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका छन्। गृहले 4 चरणमा लकडाउन खोल्न सकिने मोडालिटी बनाएर त्यसमाथि विभिन्न सरकारी निकायबाट राय लिइरहेको बुझिन्छ। कुनै संक्रमित नरहेको र संक्रमित नयाँ नभेटिएको ठाउँलाई सामान्यतः ज्यादै न्यून संक्रमण भएको र नयाँ संक्रमित नभेटिएको ठाउँलाई न्यून जोखिम अवस्था भएको तह, केही संक्रमित पुष्टि भएको र नयाँ संक्रमित नभेटिएको स्थानलाई मध्य जोखिम अवस्था भएको तह र धेरै संक्रमित पुष्टि भएका साथै नयाँ संक्रमित भेटिने क्रम जारी रहेको स्थानलाई उच्च जोखिमको अवस्था गरेर वर्गीकरण गर्ने गरी छलफल चलिरहेको छ। सरकारले लकडाउन कस्तो बनाउने भन्ने बारे सुरु गरेको छलफलमा 3 विकल्प पनि आएका छन्। पहिलो, जारी लकडाउनलाई थप 2 सातासम्म निरन्तरता दिने। दोस्रो, निश्चित समयका लागि आंशिक बन्देज लगाई मुख्य क्रियाकलाप खुला राख्ने। तेस्रो, सुरक्षा सावधानी अपनाएर लकडाउन नगर्ने। गृहका एक उच्च अधिकारीले दोस्रो विकल्पलाई केन्द्रमा राखेर छलफल अघि बढेको तर त्यसको स्वरूप कस्तो हुने भन्ने बारेमा यकिन भइ नसकेको बताएका छन्। पछिल्लो छलफलमा लकडाउनका विभिन्न मोडलहरूबारे सरकारी अधिकारीहरूले अध्ययन गर्ने र त्यसलाई पछ्याउन सकिने कि नसकिने भन्ने बारे छलफल केन्द्रित गरेका छन्। स्रोतका अनुसार चीनको वुहानमा गरे जस्तो 76 दिने लकडाउनको मोडलदेखि दक्षिण अफ्रिका, भारत, जर्मनी, जर्जियाले अपनाएको लकडाउन मोडलबारे समेत छलफल भएको छ। छलफलमा रहेका प्रस्ताव। गृह स्रोतका अनुसार पछिल्लो छलफलमा स्थान अभाव भएका सरकारी कार्यालय आवश्यकताका आधारमा 2 सिफ्ट गरी सञ्चालन गर्ने, साथै केही सरकारी कार्यालय करिब 40% जनशक्तिद्वारा सञ्चालन गर्ने विषयमा पनि छलफल भएको छ। तर कुन कुन सरकारी कार्यालय 2 सिफ्ट गर्ने र कुन कुनमा 40% मात्रै कर्मचारी राख्ने भन्ने बारेमा टुङ्गो लागिसकेको छैन। त्यस्तै वैदेशिक रोजगारीबाट फर्किन सक्ने कामदारको संख्या आकलन गरी सुरक्षित आगमन सुनिश्चित गरेर क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउने विषयमा समेत छलफल भएको छ। तर कुन देशबाट कति कामदार आउँछन् र तिनका लागि कति क्षमताको क्वारेन्टाइन बनाउनु पर्छ भन्नेमा निष्कर्ष ननिस्किसकेको देखिन्छ। खाडी र मलेसियामा मात्रै 15 लाख भन्दा धेरै कामदार रहे पनि तिनीहरूमध्ये कति कामविहीन भएर कति तत्कालै घर फर्कन चाहिरहेका छन् भन्ने बारे सरकारसँग यकिन तथ्याङ्क छैन। कुवेत, बहराइन र साउदी अरबमा सयौंको संख्यामा नेपाली कामदार संक्रमित भइसकेको देखिन्छ। विज्ञ भन्छन्, परीक्षण नबढाए लकडाउनको अर्थ छैन। उच्चस्तरीय समितिका अनुसार हरियो क्षेत्रमा पर्ने जिल्लाहरूमा शैक्षिक संस्था सञ्चालन गर्न उपयुक्त देखिए पनि रातो र पहेँलो क्षेत्रमा तत्कालीन पठन पाठन सुचारू गर्ने अवस्था देखिँदैन। समितिमा प्रविधि प्रयोग गरेर पठन पाठन जारी राख्ने कि शैक्षिक वर्षको क्यालेण्डर नै फेरबदल गर्ने भन्ने बारे पनि छलफल भइरहेको छ। स्रोतका अनुसार आगामी असारसम्म पठन पाठन सुरु गर्ने परिस्थिति अहिलेको अवस्थामा नदेखिएकाले त्यति बेलासम्मका लागि पर्ख र हेरकै अवस्थामा बस्नु उपयुक्त हुने समितिको बुझाइ छ। कोभिड-19 पूर्ण रूपमा रोकथाम नभएसम्मका लागि मनोरञ्जन क्षेत्र र भीडभाड हुने धार्मिक र पर्यटकीय क्षेत्र, सिनेमाघर र रेस्टुरेन्ट पूर्ण रूपमा बन्द गर्नुपर्ने सुझाव समितिले पाएको छ। त्यस्तै खेलकुद गतिविधि पूर्ण रूपमा स्थगित गर्ने र चाडपर्व, भोजभतेर र सभा सम्मेलन पूर्ण रूपमा रोक लगाउन सुझाइएको छ। असार मसान्तसम्म अन्तर्राष्ट्रिय सिमाना बन्द राख्ने, आन्तरिक हवाई सेवा कम्तीमा पनि जेठ मसान्तसम्म बन्द राख्ने, जेठ 15 सम्म लामो दूरीका यातायात सञ्चालनमा रोक लगाउने र छिमेकी मुलुकमा पूर्ण रूपमा कोभिड-19 निराकरण नभएसम्मका लागि अन्तर्राष्ट्रिय सीमाबाट हुने प्रवेश रोक लगाउने विषयमा समिति करिब करिब निष्कर्षमा पुगिसकेको छ। अब लकडाउन थप्दा अति प्रभावित, प्रभावित र सामान्य इलाका पहिचान गरी अति जोखिम, जोखिम र सामान्य क्षेत्र घोषणा गरेर आंशिक खोल्दा उपयुक्त हुने देखिन्छ। 25 गतेपछि दुई दुई साताको जोखिमको समीक्षा गरी परिस्थिति आकलन गर्दै लकडाउन आंशिक वा पूर्ण लागू गर्ने भन्ने निर्णय गर्दै अगाडि बढ्नुपर्ने समितिको बुझाइ छ। दर्शकवृन्द, अब कुरा गरौं उपत्यकाको। हालसम्म उपत्यकामा 3 जनामा मात्रै संक्रमण पुष्टि भएको छ र 3 जना निको भई फर्किसकेका छन्। यस्तो अवस्थामा सघन जनघनत्व रहेको उपत्यकाका 3 जिल्लामा लकडाउन जारी राख्ने कि आंशिक खुकुलो बनाउने भन्ने बारे सरकार निष्कर्षमा पुगिसकेको छैन। महानगरीय प्रहरी कार्यालयले आंशिक लकडाउनमा जाँदा उपत्यकाका 3 जिल्लामा मानवीय गतिविधिलाई नियन्त्रणमा राख्न सकिन्छ कि सकिँदैन भन्ने बारे समितिलाई आफ्नो राय दिइसकेको छ। कार्यालय स्रोतका अनुसार अहिले उपत्यकामा प्रहरीको दरबन्दी 11,000 रहे पनि ट्राफिक सहित 9,000 को हाराहारीमा मात्रै प्रहरी कार्यरत छन्। जसमध्ये विमानस्थल भिआइपीको सुरक्षामा परिचालित हुनुपर्ने बाहेक करिब 6,000 जति मात्रै परिचालन हुन सक्ने देखिन्छ। कान्तिपुरले गरेको कुराकानीमा कार्यालयको नेतृत्व सम्हालेका केही पूर्व अधिकारीले उपत्यकाको अस्तव्यस्त शहरी संरचना र ट्राफिक व्यवस्थापन सम्हाल्न गाह्रो हुने अनुभवका आधारमा आंशिक लकडाउनलाई नियमन गर्न प्रहरीलाई गाह्रो हुने बताएका छन्। उच्चस्तरीय समितिमा खाद्यान्न र अत्यावश्यकीय सामग्रीका पसल खोल्न दिने कि भन्ने कुरा भए पनि सुरक्षा अधिकारीहरूले त्यसको मापदण्ड कायम गर्ने आधार निर्माण गर्नै जटिल हुने बताए। कान्तिपुरसँगको कुराकानीमा एक उच्च प्रहरी अधिकारीले काठमाडौँमा धेरैजसो पसल सबै खिच्रीमिच्री सामानका विक्रेता भएकाले पनि कुनलाई खोल्न दिने कुनलाई नदिने भन्नेमा प्रष्टता नभएर द्वन्द्व बढ्न सक्ने चिन्ता व्यक्त गरे।